यो बजेटले थुप्रै राम्रा कामहरू गरेको, राम्रा व्यवस्थाहरू गरेको छ। तर चाहिँ जस्तो हामी सबैले प्रतिपक्षी दलहरूले, नागरिक समाजले, निजी क्षेत्रहरूले, युवा र नवयुवाहरूले एक खालको रूपान्तरणकारी बजेट आउँछ होला कहीँ न कहीँ भन्ने खालको हुन्थ्यो। त्यस्तो नदेखि सुन्दा चाहिँ असाध्यै कर्णप्रिय, एकदम राम्रो, भाषाको एकदम सन्तुलन, तर ठ्याक्कै भित्र जाँदा त्यस्तो खालको नभएको जस्तो हामी आफैले पनि महसुस गऱ्यौँ। राम्रो कुराबाटै सुरु गरौँ। राम्रो कुरा गर्दा म 2 वर्ष अगाडि बजेट बनाउँदा IT दशक घोषणा गरिएको थियो। हाम्रो आफ्नो अवस्थितिले, भूराजनीतिक अवस्थिति मात्रै होइन, भू आर्थिक अवस्थितिले हामीले प्रतिस्पर्धा विशाल दुईटा अर्थतन्त्रसँग गर्नु छ। त्यसो भएर हामीले प्रतिस्पर्धा गर्ने क्षेत्र कुन हुन सक्ला भन्दा एउटा नयाँ क्षेत्र आइसिटी क्षेत्र थियो। IT दशक घोषणा गरियो। 10 वर्षमा प्रत्यक्ष 10 लाख, अप्रत्यक्ष 15 लाख रोजगारी सिर्जना गर्न सकिने, 10 वर्षमा 30 खर्ब बराबरको सेवा निर्यात गर्न सक्ने अध्ययनले देखाउँथ्यो र त्यो कार्यक्रम घोषणा गरिएको थियो। त्यसलाई असाध्यै प्राथमिकता साथ अहिलेको बजेटले सम्बोधन गरेको छ। त्यो खुसीको कुरा हो। एकजना यहाँ चाहिँ लगानीकर्ता साथीसँग केही दिन पहिले मेरो कुरा भइरहेको थियो आइसिटी IT क्षेत्रमा। उहाँले यही वर्ष मात्रै पनि झन्डै 1 अर्ब डलरको सेवा निर्यात गरेको, 1000 जनालाई रोजगारी दिइराखेको उहाँले नै बताउनु हो। भन्दा यो राम्रो अवसर हो। हामीले कुनै समुद्री बन्दरगाह पनि चाहिँदैन, कुनै देशको अनुमति चाहिँदैन। हामीले चाहिँ यो प्रकारको नयाँ जनशक्ति, फेरि युवाहरूलाई, प्रशिक्षित युवाहरूलाई रोजगार बनाउन सक्ने त्यस प्रकारको क्षेत्र छ। यो असाध्यै राम्रो अवसर छ। त्यसमा चाहिँ थुप्रै कार्यक्रमहरू घोषणा भएका छन्। यद्यपि त्यसमा पनि पुग्दो छैन। विगतमा हामीले भन्यो उच्च स्तरको इन्टरनेट सेवा, त्यसै गरी विद्युतको चाहिँ त्यस प्रकारको सेवा, वर्किङ प्लेसहरू, वर्क स्टेसनहरू, यस्ता थुप्रै फेसिलिटीहरू पनि दिनुपर्ने हुन्छ। त्यो कुरा अझै पुग्दो छैन भनेका छौँ। त्यसै गरी चाहिँ उहाँले चाहिँ एकैसाथ सबै क्षेत्र विकास गर्न सकिँदैन, केही क्षेत्रहरू विकास गर्न सकिन्छ। अहिलेको हाम्रो ग्रोथ सेन्टर कहाँ हो? काठमाडौँ हो। अहिलेको हाम्रो ग्रोथ सेन्टर कहाँ हो भन्दा रूपन्देहीतिर देखिन्छ, बुटोल, भैरवा क्षेत्रतिर, पोखरातिर, चितवनतिर। यो सबैलाई जोडेर यसलाई प्राइभेट सेक्टर र गभर्मेन्ट मिलेर केही कोसिस गरौँ, अझ तीव्र रूपले चाहिँ यो क्षेत्रहरूलाई विकास गरौँ भनेर मैले त्यतिखेर 2 वर्ष अगाडि गण्डकी त्रिभुज भनेको थियो। अहिले एउटा भुज थपेर गण्डकी चतुर्भुज भन्नुभएको छ, त्यो स्वागत योग्य छ। त्यतिखेर 2 अर्ब बजेट प्रस्ताव र अरू प्राइभेट सेक्टरसँग सहकार्य गर्ने कुरा थियो। प्रारम्भिक रूपले बजेट थियो, कार्यक्रम थियो, तर यसपटक फेरि केही पनि बजेट छैन। त्यसो गर्दा यो घोषणा मात्रै हो कि जस्तो लागेको छ।